सभामुखको कार्यशैली र सभामुखले नेकपा एमालेप्रति गरेको विभेदका कारणले गर्दा हामी अहिले संसदमा आन्दोलनमा छौँ। त्यस हामीमाथि भएको विभेद र अन्यायका विरुद्ध अनवरत आवाज उठाइरहन्छौँ। अब हामी न्यायालय पनि गएको हुनाले अपेक्षा गर्छौँ, तर सभामुखले नै यसको निकास दिनुपर्छ, सत्ता पक्षले नै यसको निकास दिनुपर्छ।
यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालयको या मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ। र अब हामी यसलाई चाँडै गरौँ, ढिलो भइसक्यो।
कहिलेसम्म चाँडै भनेको?
खारेज नगरे पार्टीहरू फेरि
खारेज नगरे त्यो चाहिँ हुँदैन।
अब होइन, यो चाहिँ के छ, डरले भन्दा पनि के हो भने यो गलत चिज हो।
एमालेको अवरोधकै बिचमा बजेट पारित भएको छ, कसरी लिनु भएको छ?
उपस्थिति भएन कि म बाहिर यता पढ्दै थिएँ कि है एउटा सानो।
प्रतिपक्षको अवरोधकै बिचमा बजेट पारित भयो।
अनि यो कहिलेसम्म यसरी
एमालेको अवरोधकै बिचमा बजेट सभाबाट पारित भएको छ।
यतातिर
उहाँले टाइमै दिइसक्नु भएपछि म मेरो माइक पनि घुसाउँछु। दाइ लानु त, यो अडियो हालिदिनु।
हजुर
ल अन गर्नु दाइ, अडियो।
अवरोधका
बिचमा बजेट
विनियोजन विधेयक पारित भएको छ, अरू पनि 7 जनाले यहाँले तोक्नु भएको छ। यहाँहरूले प्रतिपक्षीसँग
पेलेरै जाने हो अब सधैँभरि
मिलाएर जान नखोज्नु भएको?
प्रतिपक्षसँग पुरै सौहार्दपूर्ण वातावरण बनाउने हो, निरन्तर वार्ता गर्ने हो। सर्वदलीय बैठक भएको यहाँहरूलाई थाहा छ, कानुन मन्त्रीले निरन्तर वार्ता गरेको पनि यहाँहरूलाई थाहा छ। हामी वार्ता संवादलाई निरन्तरता पनि दिइरहेछौँ। बजेट अब यो लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षलाई हामी मिलाएर वार्ता संवादबाट राष्ट्रिय एकता कायम गरेर सरकारको जाने सरकार नीति।
त्यो व्यवहार देखिएन नि भन्नुभएको छ नि।
हजुर,
त्यो व्यवहार देखिएन भन्नुभएको छ नि।
त्यो त व्यवहार त वार्ता गर्ने हो नि त, व्यवहार भने वार्ता गर्ने हो, संवाद गर्ने हो, सर्वदलीय बैठक राख्ने हो। सभामुखले पहल गर्नुभएको छ, नेताहरूले पहल गर्नुभएको छ, प्रधानमन्त्रीले पहल गर्नुभएको छ, यही त हो नि।
अब 7 गते चाहिँ यो जसरी विरोध भइरहेछ, अब 7 गते चाहिँ नहोला भन्न सकिन्छ कि सकिँदैन?
त्यो त थाहा भएन मलाई, संसदले के गर्छ, संसदको कुरा पर्यो है।
हामीले जनताका लागि भन्दा त्यत्रा सडकहरू शिलान्यास गऱ्यौँ, बनाउने प्रक्रिया अगाडि बढायौँ, सबै यो सरकारले रोकिदियो भनेर प्रतिपक्षले भनिरहेको छ।
तपाईँहरू त पुरै पूर्वाग्रही हुनुभयो भन्ने छ।
अब मैले त्यहाँ अघि पनि भने, कुनै पनि योजना काटेको पनि छैन, रोकेको पनि छैन, केही पनि गरेको 3% बजेट अलिकति त्यो पनि राजस्व बढाएर, योजना काटेर होइन नि, राजस्व बढाउने लक्ष्य राखेर त्यो बजेटको व्यवस्थापन गरेको बाहेक केही गरेको छैन। पूर्वाग्रही हामी छैनौँ। अब पूर्वाग्रही छन् कि भने उहाँलाई शङ्का लाग्यो होला, उहाँले सबै योजना देखेपछि होइन र त भन्नुहुन्छ होला भोलि पर्सि है त।
अध्यक्षज्यू,
तपाईँहरूलाई पेलेरै अगाडि बढिरहेछ संसद त।
हजुर,
कहिलेसम्म यसरी पेल्न दिनुहुन्छ त?
संसदमा प्रस्तुत भएका बिजनेस वा एजेन्डाहरूप्रति भन्दा पनि हाम्रो सभामुखको कार्यशैली र सभामुखले नेकपा एमालेप्रति गरेको विभेदका कारणले गर्दा हामी अहिले संसदमा आन्दोलनमा छौँ। त्यसकारण उहाँले त्यो प्रवृत्ति नसच्याएसम्म र त्यो घटनामा नेकपा एमालेलाई गरेको अन्यायलाई उहाँले जबसम्म न्याय गर्नुहुन्न तबसम्म चाहिँ हाम्रो यो आन्दोलन जारी नै रहन्छ।
जनताको आवाज अवरुद्ध नै भयो नि यो तपाईँको।
अब जनताको आवाज अवरुद्ध भयो भन्ने पत्रकार साथीहरूलाई म संसदको 8औं अधिवेशन सम्झना दिलाउन चाहन्छु। साउन 3 गतेबाट 32 गतेसम्म 29 दिन संसद चल्न सक्थ्यो। त्यस बखतमा उहाँहरूले एउटा पनि एजेन्डा ल्याउनु भएन, एक दिन पनि संसद चलाउनु भएन, कुनै बिजनेस दिनु भएन। त्यस बेला चाहिँ तपाईँहरूले खोइ सरकारले बिजनेस ल्याएको भनेर प्रश्न गर्नु पर्थ्यो। आज एमाले 5 चोटि बन्द गर्ने बित्तिकै जनताका जम्मै आवाज बन्द भए भनेर एमालेलाई दोष लाउनुको कुनै अर्थ छ जस्तो लाग्दैन।
हामीले जनताको प्रश्न सोधे हो हाम्रो भन्दा पनि।
हजुर,
किन तपाईँहरूले विरोध गरिराख्नु भएकै छ, सरकारले आफ्नो काम गरिरहेकै छ, तपाईँको विरोध त प्रभावहीन हुँदै गयो नि।
यो विरोध कहिलेसम्म भन्ने पनि छ नि त।
अब त
होइन, प्रभावहीन होइन।
कहिलेसम्म भन्ने
हामी के भने साङ्केतिक रूपमा नेकपा एमाले आफूमाथि भएको विभेद र सभामुख जस्तो एउटा जिम्मेवार व्यक्तिले गरेको गैर जिम्मेवार व्यवहारका विरुद्ध हामीले जे साङ्केतिक रूपमा विरोध गरेका छौँ त्यो अनवरत जारी रहन्छ र उहाँले त्यो सच्याउनुपर्छ भन्ने हो। अब एउटा गरिमामय जिम्मेवारी गरिमामय आसनमा बसेको व्यक्तिले लाक्षणिक विरोध र साङ्केतिक विरोधको पनि अर्थ बुझ्नुपर्छ। सामान्यतया संसदमा प्रमुख प्रतिपक्षी दल उभिएपछि वा बेल घेराउ गर्न गइसकेपछि चाहिँ त्यस्तो अवस्थामा संसदलाई कसरी मर्यादित गर्नुपर्छ भन्ने कुरा चाहिँ संसदीय व्यवस्थाका दुनियाँका अभ्यासहरू खोजेर सभामुखज्यूले त्यो बाटोमा जानुभयो भने मलाई लाग्छ प्रमुख प्रतिपक्षी दललाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने उहाँले ठुलो अथाह ज्ञान त्यहाँबाट प्राप्त गर्नुहुन्छ। होइन जबरजस्ती गर्न सक्छु भन्ने हो भने सकेको बेला जसले पनि जबरजस्ती गर्न सक्ला, त्यो ठुलो कुरो भएन, किनभने मर्यादा पालक प्रयोग गरेर पनि जबरजस्ती गर्न सकिन्छ। तर नेकपा एमाले आफ्नो मर्यादा नछाडिकन हाम्रो एजेन्डा अनवरत रूपमा हामी उठाइरहन्छौँ।
तपाईँहरूले भने जस्तो सूचना सभामुखले टाँस्ने जस्तो त देखिएन।
तर निकास कहिले
अब तपाईँहरू यो अवरोध के अनिश्चित हो त?
यसको निकास के हो? यो अवरोधको निकास के हुन्छ?
अब
यसको निकास चाहिँ सभामुखज्यूले नै दिनुपर्छ, त्यसको निकास प्रमुख प्रतिपक्षले दिने होइन, सब सत्ता पक्षले दिनुपर्छ, सभामुखले दिनुपर्छ। उहाँहरूसँग हामी जोरदार माग गर्न चाहन्छौँ, मुलुकको सबभन्दा ठुलो दल र प्रमुख प्रतिपक्षी दल सशक्त आवाजका साथ आफ्नो एजेन्डा लिएर आइसकेपछि उहाँहरूले कसरी त्यसलाई निकास दिनुपर्छ भन्ने उहाँहरूले जान्ने कुरा हो। हामी त भन्छौँ सभामुखका सामुन्नेमा दुईटा विकल्प छन्। एउटा, उहाँले त्यो सूचना विलम्ब गरेर भए पनि आफूलाई आत्मालोचित गर्दै उहाँले त्यो टाँस्नै पर्छ, अन्यथा उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। हामीले अगाडि नै भनिसकेका छौँ। जहाँसम्म आजको सन्दर्भ हो, सामान्यतया बजेट भनेको राष्ट्रिय महत्त्वको कुरा हो, त्यसमा सबैसँग परामर्श गर्नुपर्ने हो। हामी प्रमुख प्रतिपक्षी दलसँग सामान्य संवाद र कुनै पनि प्रकारको चाहिँ उहाँहरूले हामीसँग कनेक्सन नगरिकन एकतर्फी रूपमा जबरजस्ती रूपमा चाहिँ यो अगाडि सार्नु
यो दुई मध्ये एक नभएमा तपाईँहरूको अवरोध निरन्तर हो।
निरन्तर जारी रहन्छ। हामी साङ्केतिक रूपमा, लाक्षणिक रूपमा हामीमाथि भएको विभेद र अन्यायका विरुद्ध अनवरत आवाज उठाइरहन्छौँ।
यसको निकास चाहिँ सर्वोच्च अदालतको मुद्दाले देला कि भन्ने पनि देखिन्छ।
अनि तपाईँहरू
के हो यसमा तपाईँको?
होइन, हामी अपेक्षा गर्छौँ, अब हामी न्यायालय पनि गएको हुनाले अपेक्षा गर्छौँ, तर सभामुखले नै यसको निकास दिनुपर्छ, सत्ता पक्षले नै यसको निकास दिनुपर्छ भन्ने लाग्छ।
त्यो हो भने त तपाईँहरू अदालत जान नहुने थियो कि भन्ने पनि छ नि। अदालतमा मुद्दा पनि राख्ने र
अदालतको आदेश पनि नमान्ने भन्ने
होइन, हामी होइन, यसबारेमा अदालतले कुनै आदेश दिएको छैन।
यता त्यही विषयमा
आदेश दिएपछि त मान्छौँ, अगाडि धेरैवटा घटनाक्रममा हामीले मान्दै आएका छौँ।
तपाईँहरू अदालतको भर परेको भए यहाँ विरोध गर्न नहुने, यहाँको भर
होइन,
यही राजनीतिक
नपरेको भए उता जान नहुने भन्ने छ नि।
सम्माननीय सभामुखज्यूलाई नेकपा एमाले अदालत जान्छ भन्ने पहिल्यै थाहा पाएर उहाँले 13-13 दिन हामीलाई यो विभेद गरेर अन्याय गर्नुभएको पक्कै होइन। किनभने हामीले अतिरिक्त उहाँसँग कुनै प्रिफरेन्स खोजेको होइन, नेकपा एमाले अतिरिक्त उहाँसँग कुनै सहयोग चाहेको होइन, खालि अरू सरहको व्यवहार एमालेलाई गरिदिनुहोस् भन्ने मात्रै हाम्रो माग हो। उहाँले त्यही नगरेका कारणले एमाले सहेर बस्न सकेन, जे गर्दा पनि सहनुपर्छ भनेर हामीलाई जनताले पनि भनेका छैनन्। त्यस कारणले गर्दा विभेदका विरुद्धमा हामीले त बोल्नै पर्यो।
सभामुख अब दलको नेता, यहाँहरूको दलको नेतासँग गएर छलफल गर्नुभयो भने पनि यहाँहरू
तपाईँहरू अस्ति सर्वदलीय बैठकमा पनि आउनु भएन।
संवादका लागि त हामी सधैँ खुल्ला छौँ। उहाँले कुन तहको कोसँग संवाद गर्नुपर्छ आफै जान्नुपर्छ। नेकपा एमाले संवाद, वार्ता र शान्तिपूर्ण निकासको पक्षमा सधैँभरि रहँदै आएकै छ, हामीलाई कुनै अप्ठ्यारो छैन।
भयो भयो, यतापट्टि कानुन मन्त्रीलाई ल्याउँ। भयो।
ल सोध्नुहोस्, के सोध्नु छ?
तपाईँले विपक्षी दलको नेतासँग निरन्तर कुराकानी गरिरहनु छ, संवाद गरिरहनु भएको छ। यो संसद अवरोध कहिलेसम्म जारी रहन्छ? तपाईँहरू यसरी नै संसद चलाउने हो अथवा के हो त?
म संसदीय मामला मन्त्री पनि भएको हुनाले संसदलाई सुचार गर्नका निमित्त मैले प्रमुख प्रतिपक्षी दलको नेतासँग संवाद गर्नु कर्तव्यभित्र पर्दछ र मैले संवाद गरिराखेको छु र मैले आशा लिएको थिएँ आज संसद चाहिँ सुचारू रूपले चल्ला भन्ने आशा लिएको थिएँ र म अहिले पनि आशावादी छु कि संसद सुचारू रूपले चल्नुपर्दछ र संसदलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार पक्ष र विपक्ष दुइटैको कर्तव्य हुनाले त्यो कर्तव्यमा हामीले सरकारको तर्फबाट त्यो कर्तव्य जिम्मेवारिताका साथ वहन गरेको छ र एमाले जस्तो अनुभवी प्रतिपक्षीबाट पनि हामी त्यसै किसिमको भूमिकाको अपेक्षा गरेका छौँ र अहिले पनि म त्यो भूमिकाको अपेक्षा गर्दछु।
यो महत्त्वपूर्ण विधेयकहरू रोकिरहेको छ नि, यो त बिजनेसै नपाए जस्तो भइरहेको छ, यसमा चाहिँ के हो?
महत्त्वपूर्ण विधेयकहरू अहिले विगतकै सरकारले ल्याएका धेरै महत्त्वपूर्ण विधेयकहरू छन्। ती विधेयकहरूलाई पनि रोक्ने काम जसरी अहिले भइराखेको छ यो आफैमा अनौठो छ।
त्यो चारजना मन्त्री मात्रै हुने अवस्था कहिलेसम्म रहला मन्त्रीज्यू?
विश्वास लिएर कहिले अगाडि हुन्छ विपक्षीलाई?
आउँछ। अब पहिलो कुरा सरकारलाई पूर्णता दिनका लागि मन्त्रालयको बाँडफाँड हुनुपर्छ, त्यो भइसकेको छैन।
चाँडै भनेको
दोस्रो चाहिँ के भने यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालयको या मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ। र अब हामी यसलाई चाँडै गरौँ, ढिलो भइसक्यो भन्ने
कहिलेसम्म चाँडै भनेको?
भनेको यो खारेज नगरे पार्टीहरू फेरि फुट्न
चाँडै
खारेज नगरे त्यो चाहिँ हुँदैन भन्ने हो।
सक्छन् भन्ने डरले हो।
अब होइन, यो चाहिँ के छ, डरले भन्दा पनि के हो भने यो गलत चिज हो। दलहरूलाई अस्थिर बनाउने विधेयक अध्यादेश हो यो। विभाजन गर्ने, अस्थिर बनाउने, विकृति फैलाउने दलहरूभित्र र त्यसले अन्ततोगत्वा लोकतन्त्रलाई अस्थिर बनाउने चाहिँ खालको अध्यादेश भएको हुनाले यसलाई खारेज गर्ने र मन्त्री परिषद विस्तार गर्ने।
यो मुद्दामा त तपाईँ र प्रतिपक्षी दलको नेताको टोन मिलेछ नि।
कहिलेसम्म?
खै मिल्या भए त प्रतिपक्षै हुने थिएन होला।